हामीलाई स्पिरिचुअलिटीको विषयमा पढाएकै हुँदैन। मैले कति ठाउँ भन्छु, हामीलाई मृत्युको विषय नै पढाएको हुन्न। डाक्टरलाई डेथको च्याप्टर छैन ल। त्यो भएर त्यो मान्छे मर्न लागेपछि अब मेरो काम सिद्धियो भनेर एकातिर लाग्छौँ हामी, होइन? यो त्यही भएर त्यो फेरि मैले त्यतिकै भने होइन, त्रिभुवन युनिभर्सिटीको करिकुलम पिडिएफमा गुगलमा छ, त्यसलाई गएर पल्टाएर हेरेर सर्चमा हाल्नुहोस्। एउटा लाइन छ, अर्ग्यान डोनेसनको एउटा लाइन छ, तर what is death, how death happens, how to handle death भन्ने खालका चिजहरूदेखि लिएर त्यो डेप्थमा, स्पिरिचुअलिटीकै डेप्थमा गएर त्यो त अझै परको कुरा भयो क्या। छैन त अब जति पनि डाक्टर साहबहरूले त्यसलाई चाहिँ फलो गरिरहनु भएको छ अथवा त्यसलाई चाहिँ के भन्ने, त्यसलाई प्रेस्क्रिप्सनको रूपमा लिइरहनु भएको छ, त्यो भनेको चाहिँ उहाँहरूको इन्डिभिजुअल एक्सपिरियन्सले ल यो ठिक रहेछ भनेर उहाँहरूले भनिरहेको हो यो। अब मैले पनि भनिरहेको हुन्छु त्यो कुराहरू। अब स्पिरिचुअलिटी र रिलिजन फरक कुरा हो, हामी सबैलाई थाहा छ त्यो कुरो। मैले रिलिजियस कुरा चाहिँ गरिरहेको छैन। हाम्रो इन्स्टिट्युटभित्र रिलिजियस कुरा र पोलिटिकल कुरा गर्न पाइँदैन भन्ने रुल्स नै बनाएको छौँ हामीले, त्यहाँभित्र गर्नै पाइँदैन। त्यो भएर हामी नन रिलिजियस इन्स्टिच्युट हो, नन पोलिटिकल इन्स्टिच्युट हो रियल सेन्समा। तर स्पिरिचुअल कुरा त हामी गर्छौँ र झन् झन् त्यो चाहिँ अब भनौँ वेस्टले भन्नुहोस् होइन, एभिडेन्स बेस्ड कुराहरू हुन् फेरि यो साइन्सले प्रुभ गरेका कुराहरू। जस्तै अब मेडिटेसनमा कति फाइदाहरू छन् के, कति बेनिफिट्सहरू छन्। जस्तै अघि मैले थटको कुरो गरेँ, एउटा मान्छेले एक कति हुन्छ मान्छेको एक्ज्याक्ट थाहा छैन, तर 7,000देखि 70,000सम्म सोचाइ आउँछ अरे एउटा मान्छेलाई एक दिनमा। अनि त्यो 70,000 चाहिने सोचाइ त पक्कै होइन नि त। हो त्यो हो भने मेडिटेसनले त्यसलाई रिड्युस गर, आफ्नो थटलाई आफै अब्जर्भ गर भने ए यो चाहिँ काम नलाग्ने हो, यो चाहिँ काम नलाग्ने हो, यसलाई चाहिँ राखौँ भन्ने नै हो। त्यस्तो खालको चिज भन्नुहोस्। अथवा हाम्रो चाहिँ मेडिटेसनमा जुन ब्रेनको वेभ, ब्रेन त इलेक्ट्रिसिटीले काम गर्ने हो, त्यसको वेभलाई नै राम्रो बनाइरहेछ। त्यो चिज मल्टिपल टाइम्स साइन्सले प्रुभ गरिसकेका चिजहरू हुन्। मेमोरिजहरूलाई राम्रो गरिरहेछन्। अब ब्रिदिङको कुरा, मेडिटेसनले सबभन्दा धेरै इम्फासिस दिने ब्रिदिङ। यतापट्टिको हाम्रो मेडिकल साइन्सले सबभन्दा कम कुरा गर्ने ब्रिदिङ। ल ठ्याक्कै उल्टो छ कि हामी ब्रिदिङको कुरै गर्दैन, धेरै छैन कि यतातिर ब्रिदिङको कुरो। ए मान्छे ग्यास्पिङ भयो क्या अबसम्म भन्छ, होइन भने त्यसको त्यो ब्रिदिङको डेप्थमा हामी गएको छैनौँ। 20औँ टाइपको ब्रिदिङ त पढाउँछ मेडिटेसनले, 20औँ टाइपको ब्रिदिङ सिस्टम्सहरू छ। त्यसले गर्दाखेरि त्यो इन्कर्पोरेटेड के इन्टिग्रेटेड गर्न पायो भने राम्रो। म त्यो मुभमेन्टमा पनि लागिरहेको छु। अब दुइटै पार्टको मान्छेहरूले चाहिँ के गरेर आयो यसले, हाम्रो ठिक हो भन्न, यताकोले एलोप्याथिकले हामी ठिक भनिरहेछ, अल्टरनेटिभ मेडिसिनको मान्छेहरूले योगा भनौँ, मेडिटेसन भनौँ, आयुर्वेद भनौँ, उनीहरूले हामी ठिक, यिनीहरूले त बिखै मात्र बाँड्ने हो भन्ने खालको उतातिरको ग्रुप छ होइन। तर हाम्रो at the end of the as a doctor, as a healer, हाम्रो एउटै काम छ क्या। म यसमा क्लियर छु। अब आएर मैले आजसम्म कसैलाई बचाएको छैन, सिधै भन्छु। त्यो कहिले न कहिले मर्ने हो, मैले बचाएर हुन्छ र मैले अजम्बरी बनाउने हो र? त्यो एक दिन हुनसक्छ, एक महिना हुनसक्छ, एक वर्ष, 10 वर्ष होला। त्यही भएर त्यो हाम्रो एट the and त्यो मान्छेलाई अलिकति भए नि ह्याप्पिनेस दिने हो, अलिकति भए नि लाइफलाई एड गरिदिने हो नि।